गगन विश्वको कंग्रेस मिसन, देउबाको युग अन्त्यतिर रूपान्तरणको बिगुल। नेपाली कंग्रेसभित्र अहिले एउटा ऐतिहासिक सङ्घर्ष चलिरहेको छ, जुन केवल नेतृत्वको होड मात्र होइन, सोच र संरचनाको द्वन्द्व पनि हो। पार्टीभित्रको संस्थापन इतर समूहले विशेष महाधिवेशनको माग गर्दै सुरु गरेको हस्ताक्षर अभियानले कंग्रेसको भविष्यको दिशा निर्देशन गर्ने मोड ल्याएको छ। यो अभियानको केन्द्रमा छन् महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा, दुई अनुहार जसले कंग्रेसमा पुरानो राजनीतिबाट नयाँ पुस्ताको संक्रमण प्रतिनिधित्व गर्छन्। हस्ताक्षरको आँधी र देउबा विरुद्धको च्यालेन्ज। 14औं महाधिवेशनबाट निर्वाचित 4743 प्रतिनिधिमध्ये आधाभन्दा बढी करिब 50% भन्दा धेरैले विशेष महाधिवेशनको मागसहित हस्ताक्षर गरिसकेको दावी केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले गरेका छन्। उनका अनुसार यो हस्ताक्षर केवल दबाव होइन, निर्देशन हो। कंग्रेस अब रूपान्तरणको दिशामा जानैपर्छ। यो आँकडाले कंग्रेस नेतृत्वलाई हल्लाएको छ। शेरबहादुर देउबाको पाँचौं कार्यकालले पार्टीभित्र थकान, निराशा र भविष्यविहीनताको अनुभूति गराइरहेको अवस्थामा महाधिवेशनबाटै समाधान खोज्ने धार बलियो हुँदै गएको छ। इतर पक्षका नेताहरूको भनाइमा देउबा खड्का समूहले मात्र थप्दै समय किन्ने प्रयास गरिरहेका छन्, तर यो पुस्ताको समय होइन, रूपान्तरण चाहिन्छ। गगन विश्व कंग्रेसको डबल इन्जिन। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा अहिले पार्टीभित्रको सशक्त जोडी बनेका छन्। गगनले गत पदाधिकारी बैठकमा स्पष्ट शब्द भनेका थिए, मङ्सिरभित्र महाधिवेशन सम्भव नभए मात्रै विशेष महाधिवेशनको विकल्प आउँछ। उनको यो अभिव्यक्तिले संस्थापनलाई राजनीतिक दबावमा पार्यो। विश्वप्रकाश शर्मा पनि गगनकै स्वरमा स्वर मिलाउँदै आएका छन्। हामी पुरानो ढाँचा दोहोऱ्याउने पक्षमा छैनौँ, नेतृत्वले आत्मपरीक्षण गर्नुपर्छ। यी दुई महामन्त्रीले पार्टीभित्र नीतिगत रूपान्तरण, संरचनागत सुधार र नेतृत्वमा पुस्ता हस्तान्तरणका लागि साझा मिसन चलाइरहेका छन्। युवाहरूबीच अहिले चर्चा छ गगन विश्व मिसन कंग्रेसलाई कंग्रेस बनाउने अभियान। संस्थापन पक्षको डर र दुविधा। देउबा पक्ष अहिले स्पष्ट रणनीति विहीन देखिन्छ। एकातिर देउबाको सम्मानजनक विदाईका लागि नयाँ संयोजक तोक्ने, अर्कातिर कार्यवाहक सभापतिको विकल्पमा छलफल चलिरहेको छ। डाक्टर शशाङ्क कोइरालाले केन्द्रीय समिति भङ्ग गरेर कार्यवाहक तोक्न सुझाव दिइरहेका छन्, तर इतर पक्षले यसलाई महाधिवेशन टार्ने प्रतिगामी प्रयास भन्दै खारेज गरेको छ। नेता कृष्ण सिटौला जस्ता देउबा समर्थकहरूले पनि आरोप लगाएका छन्, महामन्त्रीले नै हस्ताक्षर अभियान मार्फत पार्टी विभाजनतर्फ लगिरहेका छन्। तर इतर समूहको जवाफ स्पष्ट छ, हामी विभाजन होइन पुनर्जागरण चाहन्छौँ। यही दुविधाले कंग्रेसलाई दुई धारमा विभाजन गरेको छ। एकातिर संस्थापनको स्थायित्वको डर, अर्कातिर रूपान्तरणको आकांक्षा। शिवाकोटी र पोखरेलको हस्ताक्षरको दृढता। महाधिवेशनको माग केवल युवा नेताको आवेग होइन, केन्द्रीय सदस्यहरूको समग्र अभियानमा रूपान्तरण भइसकेको छ। अजय बाबु शिवाकोटी भन्छन्, केन्द्रीय समिति भङ्ग गरेर म्याद थप्ने कुरा पनि पार्टीलाई कमजोर बनाइरहेका छन्। अहिलेको मिति मङ्सिरभित्रै तोक्नुपर्छ, त्यसपछि मात्र पार्टीको भविष्य स्पष्ट हुन्छ। अर्का केन्द्रीय सदस्य प्राध्यापक डाक्टर गोविन्दराज पोखरेल पनि यही धारमा छन्। पार्टी कार्यकाल नथपी महाधिवेशन गर्न सकिन्छ, कंग्रेसलाई पुनर्जीवन दिन नेतृत्व प्रतिस्पर्धा आवश्यक छ। यी नेताहरूको आवाजले अब पार्टीको बहुमतलाई नै रूपान्तरणमुखी बनेको संकेत दिइरहेको छ। देउबाको शान्त आक्रोश र समयको गणित। शेरबहादुर देउबा खोलेर केही बोलिरहेका छैनन्, तर स्रोतका अनुसार उनी आन्तरिक रूपमा उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक तोक्ने सम्भावनाबारे छलफल गरिरहेका छन्। यो रणनीति देउबाको समय किन्नेसम्म सीमित हुन सक्छ, तर पार्टीभित्र यो कदमलाई अस्वीकार्य भनिएको छ। संस्थापनले जति पनि तकनिकी बहाना बनाए पनि पार्टीको मनोविज्ञान बदलिएर रूपान्तरणको बाटोमा पुगिसकेको छ। निष्कर्षमा भन्नुपर्दा कंग्रेस नयाँ मोडमा छ। कंग्रेसभित्रको अहिलेको शक्ति सन्तुलन केवल नेतृत्वको मुद्दा होइन, यी भविष्य र अतीतको टक्कर हो। एकातिर देउबा जसले पार्टीलाई स्थायित्व र पुरानो अनुशासनमा बाँधे, अर्कातिर गगन विश्व जसले नयाँ पुस्ताको ऊर्जा, उत्तरदायी र पारदर्शिताको आवाज मुखरित गरिरहेका छन्। अहिले पनि कंग्रेस रूपान्तरण गर्न सकेनन् भने गगन विश्वलाई इतिहासले धिक्कार्नेछ।